इतिहासले कुनामा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुबा बोक्ने व्यक्ति सिरकभित्र चुपचाप कसरी हुन सक्छ?
मान्य सदस्यहरू, प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ। यहाँहरूको सहमति असहमति त्यसलाई पछि के हो त्यो समय लिएर यहाँहरूले राख्न सक्नुहुनेछ।
यी सबै घटनाको मूल जिम्मेवार उहाँ हो, उहाँले लिनुपर्छ।
जनता उर्लिया हो, जनता उर्लेछ, अब यिनीहरूले फ्यालिदिन्छ। यिनीहरूले मूर्खता गर्दै गयो भने एनी मोमेन्ट श्रीलङ्का एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ है। जनता आफै उर्लिरहेको छ।
तपाईँहरूको किन एउटा एक हुन सकेन?
तपाईँहरूले आन्तरिक सबै मिलिसकेको छ। कस्तो हुन्छ भने माकुराले बच्चाको जन्म दिन्छ, त्यही बच्चाले माकुरा खान्छ कि आमा बाउ खाइदिन्छ। त्यसै यिनीहरूले पनि के त उहाँ राजालाई जेल हालिदिने हुनु भए हालिदिए हुन्छ नि त, हालिदिए हुन्छ नि। त्यस्तो उहाँको अघि त्यो ठुलो कुरा गर्ने राजा संविधान बाधा होइन कि मान्छे बाधा हो।
अब यसमा नि देशी विदेशी शक्तिको प्रयोग नभए पनि चेन्ज हुन सक्दैन। जसमा भारतको ठुलो हात हुन्छ, भारतलाई सम्राट मानेको छ काहीँ राज्यहरूमा। अब यहाँ कुन हिसाबले हेर्दैछ यो चाहिँ नि भारतले साथ हिन्दू राष्ट्र हिन्दू राज्य अधिराज्यसँग जोडेर तपाईँहरूको आन्दोलनलाई हेरेको छ क्या।
होइन। हेर्नुहोस्, अब त्यतापट्टि गहिरो म जान चाहदिनँ। कुरा के छ भने संसारमा के हुन्छ भने एक त ठुला राज्यहरूले साना राज्यहरूमा अमन चैन होस् भन्छ वास्तवमा कुरा। यहाँ राम्रो भइदियो भने के हुन्छ त उनीहरूलाई पनि शान्ति हुन्छ। तर यहाँ भद्रगोल भएपछि उनीहरूलाई पनि डर हुन्छ नि कतिखेर हामीलाई के गरिदिन्छ भन्ने। अब यहाँ पैसाको लागि जे पनि गर्ने भए, यहाँ आइएसआईको गतिविधिदेखि लिएर के के मात्रै गतिविधि आएर एयरपोर्टमा देखिहाल्नु हो, कता कता सुन छिर्छ भनेपछि त्यता हुनसक्छ, हतियार पनि छिर्न सक्छ, दुनियाँ हुनसक्छ भने उनीहरू पनि सजग हुने कुरा आयो नि त।
तर भारतमा बहस बढी भयो यो अस्ति हजुरको आन्दोलनमा नि राजा आइहाल्ने जनताले मान्न लागे भनेर बढी बहस भएपछि यहाँ चाहिँ तरङ्ग पैदा भयो।
है त्यो तरङ्ग होइन होइन, अब कसरी भन्ने, अब मिडियाहरू आएछन्, कुरा के छ त्यो त ठुलो लोकतान्त्रिक कन्ट्री हो नि।
भारतले पनि साथ दिएको हो भन्ने बुझ्दैछ यहाँ इन्टरभ्यू
लोकतन्त्रको कन्ट्रीमा जब जनता जुलुसमा भाग लिन्छ, आज आएर नेपाल जस्तो टाइनी कन्ट्रीमा त्यो स्वागतमा जुन भवसागर देखियो, आज कसले मात्रै कभरेज गरेन? सिएनएनले गरेन कि भोइस अफ अमेरिकाले गरेन कि बिबिसीले गरेन कि अल जजिराले गरेन कि भनेपछि इन्डियाको त सारा मिडियाले के गरिरहेको छ त, अब आइरहेको छ।
लाइभै गरेको छ।
आज पनि चाहिँ के त इन्डियन कुन मिडियाले दिइरहेको छ, राधिका शाक्य कति पैसा कति करोड रुपियाँ के त स्विस ब्याङ्कमा छ खाता यति, अब यस्तो यस्तो भनिरहेको छ उनीहरूले। र उनीहरूले त किन हेर्छ नि त। र त्यस कारणले चाहिँ अब मिडियाहरूले दिएछ। अब हाम्रो यहाँका त ठुल्ठुला मिडिया पनि उनीहरू त के त उनीहरू त भेस्टेड छन्, त्यसै उनीहरूले दिनु भए सक्दैनन् किन होइन होइन, उनीहरू कहाँबाट परिचालित होला।
दिन सक्दैन यहाँका मिडियाले।
त्यस कारणले विश्वको मिडियाले दिन्छ, उनीहरूले दिँदैन। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने यो विनाशकाले विपरीत
भारतको आवश्यक पर्दैन त्यसको राजा ल्याउनु पर्यो बा।
होइन, जनता आफै उर्लिरहेको छ त। गोर्खा कि भारतीय को पुर्यायो त्यहाँ? तपाईँहरूले सोधे पनि हो। अस्ति चाहिँ नि तपाईँको पोखरा त्यो उल्का सिम्बल श्रीमान हिजो अस्ति चाहिँ नि मङ्गल बजारमा राति त्यत्रो भयो, श्रीमान गम्भीरै गइदियो त्यहाँ चाहिँ नि दिनका दिन जुलुस निस्किराखेको छ त।
तर यसको आपत्तिजनक छ रामाको संसदमा यसरी चाहिँ निशान छाप त्यो बेलाको चाहिँ राष्ट्रिय गान गाउने हो, यो नियम विपरीत गर्दैछन् राजा।
त्यस कारण के गयो भनेर गयो भने होइन, हाल्दै हुन्छ नि त, सकिहाल्दै हुन्छ भने होइन, आज कुरा भइहाल्छ।
राजालाई उसले पनि कस्टडीमा हाल्न सकिन्छ भन्दैछु कि आज गोर्खा त्यही होला
त्यस कारणले अब कुरा के छ भने अब यति गर्दैन भनेर कुरा बुझ्दैन, आइसक्यो।
कि वार कि पारको अवस्था हुने त्यसो होइन?
अब वार कि पारको अवस्था आइसक्यो। यदि तलमाथि पऱ्यो भने अब सिभिल वारमा देश जान्छ। यहाँ भद्रगोल जे पनि हुन्छ नि। अब सत्तामा चलेका मान्छे जुलुस निकाल्छु भने त किन भयो, के भनेर जुलुस निकाल्ने? हाम्रो नेताले, हाम्रो कम्युनिस्ट नेताले 5 करोड घरि भने ठिक भनेर जुलुस निकाल्ने, 1 लाखको जुत्ता लाउँछ भनेर नि। त्यस कारण जननायकहरू चाहिँ के छ त भनेदेखि कम्युनिस्टका लिडरहरू जुन भद्रगोल हिँडिराखेको छ त्यो के यिनीहरूले राम्रो काम गरे के गर्यो भनेर जुलुस निस्किनु भने राम्रो काम गरे हो।
होइन, राजा आउने भए त्यो ल्याउनु हुँदैन भन्ने चाहिँ साह्रै एकमुख छ नि त अहिले।
उनीहरूले राज्यलाई त गरिराखे, अब आइदियो भनेदेखि त बर्बाद छ होइन।
कृष्ण सिटौला भनेको कुरा सुन्नुभयो भने तपाईँको त साथी हो नि पहिलाको होइन?
अब अब होइन होइन पहिला होइन पहिला होइन त हेर्नु पहिला तपाईँकै बाउ होइन भने जस्तै कुरा नगर्नु त भाइ, पहिला ठिक थियो, अब अहिले आएर बाउलाई आयो सिधै कुरा होइन।
उहाँ त त्यति बेला गृहमन्त्री एक घन्टा बहस गरेको मान्छे हुनुभयो, यसरी सर्लक्क सहित राखेको। सिटौलाको कुरा सुन्नुभयो नि तपाईँले, उनी त्यति बेलाका मध्यस्थकर्ता थिए,
होइन त्यस्तो नोनसेन्सको कुरा के सुन्ने यार। त्यस्तो डाफर काण्डमा त्यत्रो भद्रगोल गरेर के त भनेदेखि चाहिँ जम्मै आइजी जति जेल बाहिर निस्किने र चाहिँ के जनताले हिसाब किताब गरेको छैन। चुनाव हार्नु भएको छ, त्यस कारणले चाहिँ उहाँ चाहिँ चुनाव हारेर अप्पर हाउसमा गएर भन्दै हुनुहुन्थ्यो यहाँ सबैभन्दा खुसीको राजावादी कोही पनि छैन, न पछाडि ऊ बेग्लै सांसद राजावादी भइसकेको छ कि उसैको त्यहाँको सभामुखै के त राजा उसलाई के थाहा।
अशोभनीय देखियो यसरी हिँड्नु भनेर उनले भनिसके राजाले यसरी हो।
र त्यस कारण जो मान्छे के हुन्छ त भने पीडा हुन्छ, उसको सन्ततिहरू भनेर हिँडेका छन् के राजा आयो त हामी जेल जान्छु, सबैलाई डर के छ भने जेल जाइन्छ, त्यसै आउनु हुँदैन राजा। त्यस कारणले यिनीहरू भद्रगोल गरे, भद्रगोल डराउँछ, अपराधी डराउँछ। हेर्नुहोस्, निष्कलङ्क मान्छे केही नगरे भने डराउँदैन, त्यही हो कुरा। अब यिनीहरूलाई प्रसव वेदना लागेको छ, मनपरी बोलेका छन्, गाली गलौज गरेका छन्, त्यो भन्नुभन्दा त आफ्नो गाला आफै चर्कन हान्नु नि
250 वर्षमा के गरे भनेर प्रश्नको आरोप छ क्या, देशलाई केही दिएनन् क्या राज संस्थाले।
त। के गरे त्यो कि होइन हो, केही पनि दिएनन्। यो नेपाली एकीकरणको यिनका बाबुजीले गरे नेपाली एकीकरण। आज प्रेरणा शाहले नजोडिदिएको भए यी कहिले प्रधानमन्त्री हुनु कसै पनि चाहिँ नि होइन।
त्यो त इतिहासको कुरो भयो, त्यति बेलाको कुरो हो।
इतिहासको कुरा, अनि इतिहासै होइन त सम्पूर्ण कुरा, इतिहासै कुरा नभन्नुहोस् न तपाईँ, इतिहासै देखाउने होइन त।
राज संस्थाले केही गरे।
होइन, केही पनि गरेन हो, केही पनि नगरे यिनीहरूले गरे त। त्यो राज संस्थाले जोडिदिएको चिज चाहिँ बेचेर खाए, यिनीहरूले भयङ्कर गर्यो नि त। कति 166वटा युद्ध त राजा महेन्द्रले के हेरेर जोड दिएको थियो। सुर्ती हामीहरू तपाईँहरू त हुनुहुन्छ, हामी चाहिँ नि झापातिर विराटनगर जाँदाखेरि चाहिँ चन्द्रनिगारपुरबाट उता गएपछि दुईपट्टि सुर्ती खेती हुन्थ्यो, चुरोट कारखाना थियो, कति मान्छेले काम पाएको थियो त्यसमा। त्यताबाट चाहिँ गएर चाहिँ कोसी पारी गएपछि जम्मै पाट हुन्थ्यो, फेरि त्यत्रो जुट मिल के त जम्मै जुट एक्सपोर्ट हुन्थ्यो। अब अहिले आएर के एक्सपोर्ट भएको थाहा छ? त्यस कारण अब राजाको चिज हो बिगार, राजाले के गर्यो भन्छ के अब उही चाहिँ नि मेरो बाउले जन्माएर मलाई के गर्यो भने जस्तो चाहिँ आफू बिग्रिसकेपछि अनि मेरो बाउले के गर्यो भने जस्तै राजालाई गाली गर्नु भने यिनीहरू आफ्नो बाउलाई गाली गर्ने हो कि। त्यस कारण चाहिँ जो इतिहास निर्माता छ, जसले निर्माण गरिदियो 2224देखि लिएर एकीकृत बनाउनलाई सुद्धा राजाले के गर्यो, एउटा पूर्वतिरको एउटा मन्त्री भनाउँदै एउटा मान्छे बोल्दै थियो, राजालाई 250 हामीले चलाउनु दियो अरे, उसको बाउको बाबुती थियो यो, अनि उसले चलाउनु दियो अरे। यिनीहरूले बौराइसकेका छन्, यिनीहरूले जे पनि बोल्छ, कसैले जेल हाल्ने भनेका छन्, कसैले के भनेका छन्। अब गरिसकेपछि यिनीहरूको आफ्नो चाहिँ आफै दुर्गति के त गइसक्यो।
अब एउटा कुरा नि, जस्तै यो एउटा स्टेप त अगाडि बढिसक्यो र जुन मोर्चा तपाईँहरूको गठन भएको छ नवाज सुवेदीको संयोजकत्वमा, त्यसको अभियानमा आज अथवा डाक्टर जगवानको संयोजकत्वमा हजुरको लगायतले आज गोर्खा पुग्नु भएको छ राजा। तर यो गुट पनि तपाईँहरूको किन एउटा एक हुन सकेन? केशर विष्ट हिँडे भागेर यता चाहिँ नि राप्रपाको कुरा छुट्टै छ भन्ने बाहिर चर्चा छ क्या, तपाईँले क्लियर पार्नुहोस्, किन एक नभई राजा कसरी आउने,
होइन हेर्नुहोस्, होइन सबै होइन क्लियर के त सबै एक हुन्छन्, त्यस कारणले सबै एक भइसकेका छन्। कुरा तपाईँहरूले आन्तरिक सबै मिलिसकेका छ।
कसरी भए हेर्दैखेरि एक देख्ने
म एउटै कुरा के भन्छु भन्नुहुन्छ भने पोखराबाट बस छुट्यो, बसमा सबै बसेका थिए, कोही खैरेनीमा ओर्ल्यो, कोही मुगलिङमा ओर्ल्यो, फेरि अर्को मान्छे भर्यो, गर्दाखेरि बस चाहिँ ठाउँमा पुग्छ। अब बिचमा ओर्लिनु ओर्लिन्छ नि, हेर्नु त्यो लागु भइसक्यो, कुरै त्यही हो।
त्यो त व्यवहारिक कुरा यहाँ लागु होला।
अनि पछि गइसकेपछि यिनीहरू के सम्झाउँछन्, ओहो गल्ती गरेछ भन्छन् हेर्नु। त्यस कारण यिनीहरू आए पनि हुन्छ नआए पनि हुन्छ हेर्नु, त्यस कारणले चाहिँ आउँछ आउँछ।
होइन, केशर विष्ट भनेको त कफी ब्रेक दिने लेलेमा चाहिँ नजिकको राजाको पाला मन्त्री भएको व्यक्ति हो नि त, तपाईँहरू पनि उहाँलाई वास्ता नगर्ने।
होइन अब हेर्नुहोस् ए बाबा ओ कृष्णप्रसाद भट्टराई राजा चाहिँ यहाँ आएर खाना खानु त्यही भनेर नि मैले त्यही भन्नु। त्यस कारण मलाई मान्नुपर्छ, आफ्नो एक्सन नदेखाउने। ल के भन्दा त म त कृष्णप्रसाद भट्टराईसँग हिँड्ने, म कहाँ आएर खाना खान आउनुहुन्थ्यो, म यस्तो मान्छे भनेर मान्छेले पत्याउँछ, मान्छ, मान्दैन नि। एक्सनमा आउनु पऱ्यो नि त। त्यस कारण अब जब साँच्ची परेको बेला चाहिँ उहाँहरू आफूसँग मान्छे पनि नहुने, अनि अब वक्तव्य दिने हिँडेर के मतलब हो र केशरजी पनि आउनुहुन्छ, सबै आउँछ। त्यस कारण केही पनि छैन यसमा। अब यी सबै आउँछन् र यी सिद्धिन्छ भने
तर म तपाईँको राप्रपा लिङ्गदेन त उहाँ मेरो नेतृत्वमा हुने हो, अरूबाट हुँदैन, हामी मिल्दैनौँ नवराजको सुविधाको उसमा भनिसक्नु पार्टीको दिशामा त सकिन त त्यहाँ छ नि त।
होइन ठिकै हेर त्यो भन्ने दिउँसो भन्नुभयो, बेलुका रातिसँगै डिनर खानुभएको त्यो पनि हामीलाई थाहा छ।
किन त्यसरी त्यस्तो कुरो गर्नु त्यसमा जनतामा
होइन के कसैलाई अब बाबा उहाँले कुनै अदृश्य शक्तिलाई खुसी बनाउनु पर्थ्यो होला, त्यस कारण उहाँहरूले बोलिरहनु भएको छ।
त्यो यो विश्वास कमजोर भयो नि त यहाँ। म त राप्रपाको नीति ठिक छैन यो अवस्थामा,
होइन हुनुपर्ने हो।
तर सिपेजकै टाउको लिएर उहाँ हिँड्नु भएको छ त फेरि उद्देश्य त।
उहाँहरूले नाम मात्रै अब यो हेर्दाखेरि त उहाँहरू राजावादी नै होइन रहेछ भन्ने पनि हुन्छ, तर अहिलेको परिप्रेक्ष्यमा सबै एकै ठाउँमा आइसकेको छ।
अर्को कुरा त नि, मेन कुरा त नेपाली काङ्ग्रेस एमाले जस्ता पार्टी एक नभए राजा ल्याउने अथवा व्यवस्था चेन्ज गर्ने सम्भव छ त भन्ने एउटा चाहिँ सामान्य प्रश्न के।
आएर समयले ल्याउँछ, हुन्छ, सबै आउँछ।
त्यसको लागि जनतामा कुनै किसिमको समस्या नहुनुको लागि, मार्काट नहुनुको लागि त दलसँग आह्वान गरेर एउटा वार्ता पनि गर्नु पर्ला नि त।
अब तपाईँले चाँडै नै सुन्नुहुन्छ, 10 गते सबै आह्वान हुन्छ, सबै एकै ठाउँमा बसेर के गरिन्छ।
यो अवस्था हुँदैन।
पत्रकार तपाईँ पनि आउनु होला, त्यहाँ पत्रकार सम्मेलन हुन्छ, हामी लगायत सबै मञ्चमा बसेर।
एक भागको घोषणा हुन्छ।
तर यिनीहरूले मान्ला नि त, मान्ने जस्तो देखिँदैन नि त हेर्नु।
नमाने त त्यहाँ आउँदैन होला नि त, त्यो दिन देखिहाल्नुहुन्छ।
अनि कसरी सम्भव त तपाईँको यो जनतालाई चाहिँ एउटा भ्रम पार्न खोजेको हो कि?
सम्भव त भएर गरिराख, कसरी सम्भव? तपाईँले के सोधे भने मैले कुरा बुझिनँ। अब तपाईँ हेर्नुहोस् भनिसकेँ मैले। पर्सि 10 गते के त भोलि नै, अब आजको 8 गते होइन, पर्सि नै ऊ छ संयुक्त के त घोषणा छ, त्यो त्यसमा हेर्नु होला नि त।
अब यहाँनिर सब बुझाउनुहोस् त, कसैले भन्छ 47 सालको संविधानलाई टेकेर राजालाई राख्नुपर्छ, अथवा कोही भन्छन् राजालाई सर्लक्क राष्ट्रपतिको गद्दीमा राख्ने अनि अरू सबै ठिकै भन्छन्।
त्यो हेर्नु होइन, वास्तविकता खोजिन्छ
वास्तविकता खोजिएको के कि राजा आउनु बित्तिकै समृद्धि भइहाल्छ भन्ने कुरा के हो?
होइन। त्यो कुरा के छ भन्नुहुन्छ भने संविधानै 47 48 किनभने त्यो आइसके संविधानै नयाँ बन्दैन र
परिवर्तनशील छ संविधान त।
परिवर्तनशील छ नि। संविधान भन्ने कि एउटै भइरहन्छ र 47 7को संविधान अब यही संविधानमा संशोधन गरेर पनि त बन्न सक्छ। केही धाराहरूलाई झिकिदिएपछि त के तपाईँले बनिहाल्छ नि। संविधान के हो भने संविधान इम्प्लिमेन्टेसन गर्यो भने संविधान भयो, अब त्यसलाई इम्प्लिमेन्टेसन गर्दैन भने त्यो कागज कस्तो हो, के मतलब आयो संविधान किन कुरा गरेर क्या? त्यसले त संविधान त एउटा गाइडलाइन हो नि तपाईँको। जब तपाईँको भाइले क्यामेरा चलाएर त्यहाँदेखि एउटा एउटा कुरा छ नि, उल्टो गर्यो त उल्टो उल्टो कुरा निस्किन्छ, निस्किँदै निस्किँदैन नि त। क्यामेरा छ भन्ने अनि उल्टो चलाइदिने, संविधान संविधान भन्ने उल्टो काम गर्ने। संविधान बाधा होइन कि मान्छे बाधा हो। र त्यस कारण संविधान त कसले चलाएको? अब त्यस कारणले संविधान इम्प्लिमेन्टेसन जस्तो 47 दिनमै बनियो अमेरिकाको संविधानको, अहिलेसम्म चेन्ज के त छैन, बेलायतमा संविधानै छैन। त्यस कारण एक त मान्छेमा नैतिकता हुनु पर्यो, मान्छेमा के त नैतिकता हुनु पर्यो। मैले यो गर्नु, अब यिनीहरूलाई जे भद्रगोल गर्नु संविधान चाहिएन। अनि त्यसपछि आयो संविधानले राजाको परिकल्पना गर्दैन भन्छ है। त्यस कारण यिनीहरूलाई भद्रगोल गर्नु चाहिँ फेरि संविधान बाधक हुँदैन। त्यस कारण संविधान चलाउनेलाई संविधान हो कि चलाउनु नजान्नेलाई के त, जान्नेलाई श्रीखण्ड नजाने खुर्पा बिण हेर्नुहोस्। त्यस कारण संविधानलाई राम्रोसँग पालना गरिदिए भए देश दुर्गतिमा जान्छ, जाँदैन
अब भन्छन् ज्ञानेन्द्र शाहले त्यसलाई कु गरेको फेरि आएर यस्तो गराउने, त्यस्तोमा चाहिँ त्यसलाई स्थापित गर्दा ठिक होला भन्ने आरोप छ नि त।
होइन बाबा। अब भइगयो नि त भने यिनीहरूले करार के मानि यिनीहरूको आरोप छ भनौँ न, मान्छे आरोप छैन। मान्छे आरोप भइदिए मान्छे सब भवसागर ओर्लिन्छ,
निरङ्कुश संस्था फेरि ल्याउने।
फेरि ल्याउने यिनीहरूले भने हो भने जनताले पत्याएन त। जनता भन्छन् नि यिनीहरू, जनताले सहँदैन भन्छन्, जनताले फ्याले भन्छन्। त्यत्रो मासु उर्लेर के त गइसक्यो। के राजा ज्ञानेन्द्रको त्यहाँ अनुहार हेर्न आयो मान्छे, कस्तो रहेछ हाम्रो राजा भनेर नि। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने जब दशा लाग्छ नि अनेक बहाना गरेका छन्, मुख छाडेका छन्, गाली गलौची सबै यादी गरे।
अब एउटा कुरा चाहिँ तपाईँको इतिहास पनि छ, अरू पार्टीले जति दुध कारे पनि नेपाली काङ्ग्रेस अहिले मौन जस्तो देखिएको छ नि, किन भनिदिनुहोस्?
नेपाली काङ्ग्रेस त विशेषले सिर्जना गरेका पार्टी हो नि त।
अनि त्यसमा के छाप छ?
जन्मदाता त उनीहरू त के छ भनेदेखि चाहिँ नि नेपाली काङ्ग्रेस त राजाको पक्षमा हो नि जहिले पनि, विशेषै राजाको पक्षमा हुनुहुन्थ्यो। मेरो गर्दन त देशमा सङ्कट पर्दाखेरि मेरो गर्दन माथि राजाको गर्दन तल भन्ने विश्वेश्वर इन्डियाबाट आएको होइन। र त्यस कारण उहाँहरू त के त भनेदेखि चाहिँ विश्वेश्वर त राजावादी मान्छे हो। नेपाली काङ्ग्रेसै के हो त संविधान राजतन्त्रको पक्षमा हो। संविधान राजतन्त्र मेन नेपाली काङ्ग्रेसको उनै हो। संविधान राजतन्त्र, राष्ट्रियता र प्रजातन्त्र र समाजवाद नेपाली काङ्ग्रेसको। र त्यस कारणले कुरा के त भने त्यही विश्वेश्वर प्रसाद बाटोमा भने बाटो छोड्दै आउँदाखेरि आज काङ्ग्रेसको दुर्गति भएको हो। न सबैभन्दा लार्जेस्ट पार्टी चाहिँ सेकेन्ड म्यान भएर बस्छ तपाईँको। नेपाली काङ्ग्रेसले बैशाखी टेकेर चुनाव लड्नुपर्छ। जुन पाइनर जसले नेपाल बचायो, जसले 7 सालको क्रान्ति त्यत्रो गरेर अगाडि आयो, विश्वेश्वर प्रसाद कोइराला जस्तो जब राज संस्था चाहिँमा गणतन्त्रमा जाने भनेपछि कृष्ण प्रसाद राजीनामा गरिदिनु भयो। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने
काङ्ग्रेसले राजा मौनमा चाहेको छ, त्यो अवस्थामा अब अरू पार्टीले मात्रै दुध कारेका हुन् त्यसो भए।
खोइ त काङ्ग्रेसले त्यस्तो गरी त कम्युनिस्टले जस्तो मुख त छाडेको छैन कहीँ पनि। राजाले बोल्न पाउँछ भनेर भनिरहेछन् उनीहरूले भन्दाखेरि पनि जनताले ल्याउँछ भने हामीले राजा रोक्नु हुँदैन शेखरले भनिरहेछ। त्यो नेपाली काङ्ग्रेस अब यिनीहरू चाहिँ के छ भने उनीहरूलाई ठुलो गर्व छ राजा फ्यालिसकेपछि देशको भविष्य उज्जवल, देश र जनताको अमन चयन गराइदिए भए राजा हिँड्न पाउँथ्यो। त्यस कारण मैले के भन्ने गरिरहेको छु भने यिनीहरूले सिर्जना गरे हुन्। यिनीहरूले जनता जनता भन्दा भन्दै जनता भने कस्तो हुन्छ नि, त्यही जनताले फुलको माला लाउँछ, त्यही जनताले जुत्ता माला लगाइदिन्छ। जनता भने सधैँ आफ्नो हुँदैन। राजनीतिक रिलेसन जनताले के जनताले के दिँदैन, यिनीहरू केही पनि छैन। गणतन्त्र भने के हो जनताले थाहा पाए।
न लाउने कोट हो, न भित्र लाउने गन्जी हो, न अन्डरवेल हो, न टोपी हो गणतन्त्र भने, न पकाएर खोले जस्तो पकाएर खाने हो कि। हामी केटाकेटी बा कहाँ गयो भन जाहिर खाने गयो भन्थे कि।
भने आफूले चिनेको व्यक्तिलाई ठाउँमा लगेर विकास गर्ने हो नि त, एउटा लोकतान्त्रिक गणतन्त्र।
हो त्यो यिनीहरूको त्यो आफ्ना मान्छे राख्ने, आफ्ना व्यक्तिहरूलाई उत्तर उत्तर प्रगति गराउने, हुँदा खानेहरूलाई हुने खाने बनाउने होइन, नारा लाउँदा थुन्न जाने, प्रचण्डको फोटो जलायो भने मान्छे ल छुन्दिने, त्यसमा यही रहेछ गणतन्त्र। यिनीहरूले बुझेको गणतन्त्र यही रहेछ, हामीले बुझेको गणतन्त्र अन्त अर्कै थियो। यही बोल्न पाइएन भनेर पञ्चायत फ्यालिदियो, त्यही बोल्दाखेरि जेल जाने भयो भनेपछि अहिले त यिनीहरू त पञ्चायत पनि निष्कृष्ट भयो यिनीहरू, त्यसो नि त स्थिति छैन।
होइन, केपीको भनाइ के भन्दा यो पद्धतिमा आउने हो भने लोकप्रिय लाग्छ भने चुनावमा लड नि त राजा,
होइन, राजा चाहिँ राजाको राज्य नै उनीहरूको कन्स्टिट्युएन्सी कहाँ गएर लड्ने?
के हो?
त्यसमा राजा महाराजा संसारमा कहीँ पनि चुनाव लड्दैन,
काहीँ चुनाव लड्ने कुरा हुँदैन।
संसारमा लड्दै लड्दैन राजाहरू चुनाव लड्दैन। त्यस कारण अब यिनीहरूले च्यालेन्ज दिइराखेका छन्। त्यस कारण अब यसको कुरा के छ भने अब राजाहरू त्यसै पन्छ्याइदिए यिनीहरूले 250 वर्षको विरासत बोके बिना जन्म सङ्ग्रह। त्यस कारण अब त्यो राजा पन्छ्याए यिनीहरूले के त
होइन, त्यहाँ मिस्टेक के 12 बुँदे पछि प्रचण्डसँगको 5 बुँदे भन्छन्, खास केमा समस्या भएर चाहिँ यस्तो
होइन बेमानीहरू त के होइन, सबैको औषधि हुन्छ, सबको औषधि दैवले रचिदिया बिर्सेछ कि मूर्खको। मूर्ख बेमान भइसकेपछि के बेमानको औषधि हुन्छ र? जान्ने होइन, 12 भयो नि त, 12 बुँदीमा कहीँ पनि राजतन्त्र हटाउने छैन।
12 बुँदेमा पनि बेमान भयो।
संवैधानिक चाहिँ के निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ। यो सङ्घीयता पनि छैन, गणतन्त्र पनि छैन, धर्मनिरपेक्षता पनि छैन, संविधानमा छैन नि। त्यसै अब यिनीहरू के त भनेदेखि चाहिँ आफूले अर्थ लाए, अर्थ लगाएपछि आफैले के हेर्छ निकाले। अब त्यस कारण त्यसको मार अहिले के त खाए। 18 वर्षमा के गरे त राजा गान्धी 18 वर्षको अमन चाहिँ सिङ्गापुर बनाउँछु भन्थ्यो, सिङ्गापुर त बनाएर मान्छे बेच्न थाले। अब एक्सपोर्ट गर्ने चिज छैन, मान्छे एक्सपोर्ट गर्न थाले, रेमिटेन्सबाट सरकार चलाउन थाले। यिनीहरूले यो गरी भन्ने त छैन नि त, राम्रो काम त केही पनि गरेन।
हिन्दू राष्ट्र अथवा हिन्दू राज्य अधिराज्य, यसमा भारतको खेल हुनसक्छ, राजा नआउन सक्छ भन्ने
हेर्नु सबको कुरा किन बढी ठुलो देशले सानो देशलाई हेरिराखेको हुन्छ, ठुलो देशले के पर्छ किन पर्दैन?
सहयोग पनि त आवश्यकता पर्ला नि त
यिनीहरूले त केही गरेन। एउटा जिरा मात्रै रोकिदियो एक वर्ष कत्रो हाहाकार भयो। त्यो जम्मै अर्का नाममा डिपेन्डेन्ट हो नि। अनि यसले गरिदियो उसले गरिदियो। अनि ओलीजीले भेट्यो भने राति 12 बजे खुफिया एजेन्सी पुगेर अध्यक्षलाई सामन्त गोयललाई त्यो भेट्नुहुन्छ। म त कृष्णप्रसाद भट्टराईसँग बसेको मान्छे हो, राजदूतले 15 दिन टाइम ल्याए 15 दिनपछि मात्रै समय पाउँथ्यो यहीँ नेपालमा।
यही नेपालमा।
मैले प्रत्यक्ष मात्रा देखेको मान्छे, मैले सुन्ने टेलिफोन लगाएको मान्छे। अब अहिले हेर्नु त एउटा चाहिँ साधारण कर्मचारी आयो भने भागाभाग हुन्छ। देशको परराष्ट्र मन्त्री 12-12 दिनदेखि इन्डिया भन्नुभएको छ, काहीँ सुन्नु भएको तपाईँले? परराष्ट्र मन्त्री गएर अर्का देशमा 12-12 दिन 15 दिन बस्ने सुन्नु भएको छ? सुन्नु भएको छैन।
होइन, केपी ओली प्रधानमन्त्री त्यहाँ लानु छ क्या एकपटक भारत।
अब लानु त सक्नु त लान सक्नुलाई त्यहाँ धर्ना कसरी हुन्छ र? लान्छ नि त। त्यस कारण के त भने अब बेडङमा गइसक्यो हुनाले यिनीहरूले कसलाई आक्षेप लाउँछ के गर्छ भन्ने कुरो चाहिँ नि
होइन, रञ्जितले त यहाँ राजा आउँदैन भनिसक्यो त फेरि अस्ति भर्खर,
होइन। कसले के के भन्छ के के भन्छ तपाईँले किन गएको होइन?
उनी त पूर्व राजदूत हुन्।
तपाईँ किन गएको? पूर्व राजदूत पनि कसैको गोटी होला भन्दै भने होला। यहाँ त देखिहाल्नुभयो तपाईँले युएसएको पैसा कहाँ कहाँ के के छताछुल्लो भयो, कसले खाएर छन्, के के गरेर छन्, जम्मै एजेन्ट रहेछ त। अनि कहाँ साँचो कुरा भन्छ त? भन्दैन। अनि एउटा जाओ राजदूतले भन्यो भनेर, राजदूत देशको राजदूत छ र पार्टीको राजदूत छ, अन्त देशको हुन्छ राजदूत नि, कर्मचारी देशको कर्मचारी हुन्छ। अब यहाँ चाहिँ के त भने मान्छेका मान्छे कर्मचारी छन्। त्यस कारण यिनीहरूले के त भने त्यो त तपाईँको अपर हाउस भने त्यो कुनै पनि पार्टीको प्रतिनिधि बन्ने ठाउँ होइन, त्यो नामै बेलायतमा हाउस अफ लर्ड भन्छ। त्यस कारण त्यहाँ के त भने विभिन्न क्षेत्रका विद्वानहरू समिति ठाउँ, अब त्यसलाई ल डम्पिङ साइट बनाएको छ, जम्मै चुनाव हारेको लड त्यहाँ के त राखिदिने। र त्यस कारणले अस्ति त आइराखेको छ कतिजना 10 क्लास फेल रहेछ, एसएलसी नै पास नगरे मान्छेहरू रहेछ भनेपछि यिनीहरूले यसरी राज्य चला हुनाले राज्यको यो दुर्गति भयो। त्यही हो कुरा। ल
अन्तिममा चाहिँ भन्नु त अब यो आन्दोलन राजा अब गोर्खाबाट फर्केपछि जुन किसिमका कुरा तपाईँको भित्री कुराहरूले के जनता सकारात्मक भए हुन्छ अथवा कस्तो अवस्थाहरू बन्ने?
जनता जागिसकेको छ, जनता जाग्दा जे पनि हुन्छ, जनताले गर्ने हो, जनताले फेल्छ, जनताले ल्याउँछ।
15 गते हिँड्ने हो।
हेर्नुहोस् न, तपाईँले हेरिहाल्नु।
यो सरकारसँग भिड्न लाग्नु नि त तपाईँहरू त, शक्तिशाली सेना पुलिससँग तपाईँहरू सामान्य हिसाबमा भिड्दै हुनुहुन्छ।
होइन, होइन, कसको शक्ति रहेछ त त्यो अस्ति 15 गते नै अलिक 25 गते नै आँखा यसो झिम्काइदियो भए के हुन्थ्यो भन्ने कुरा नि यिनीहरू बुझिसकेका छ नि त कुरा।
25 गते भनेपछि कुनै शक्तिबाट डराउने स्थिति छैन।
छैन, रहँदैन। यो त्यसै कारणले चाहिँ के त पाप गरेपछि पापको परिणाम के त आउँछ, त्यही हो कुरा।
हस्, धन्यवाद।